हुन्छ, प्रभु यीशु ख्रीष्टको अति नै प्रेमी नाममा हजुरहरू सबैलाई नै मेरो अति नै आदरसित प्रेमी जय मसीह। हामी थोरै समय परमेश्वरको वचनबाट हामी केही कुरा हेर्नेछौँ। हामी एउटा विषयमा हेर्छौँ, त्यो विषय चाहिँ छ निराशमाथि कसरी तपाईँ र म जय प्राप्त गर्ने। परमेश्वरको वचन बाइबलबाट हामी केही कुरोलाई आज हामी हेर्नेछौँ र आजको विशेष हाम्रो सेवाकाईको विषय नै यो हुनेछ कि निराशमा कसरी तपाईँ र म जय प्राप्त गर्ने। यसो त सबैभन्दा पहिलो कुरो हामी एउटा परमेश्वरको वचनलाई हामी पढ्नेछौँ। कृपया तपाईँहरू सबैजना मसँग खोल्ने यहोशूको किताब 1 अध्यायको 9 पदलाई यस जग्गाबाट पढिदिनु हुनेछ। यहोशूको किताब 1 अध्यायको 9 पदलाई कृपया पढिदिनुहोस् भाइ।
के मैले तिमीलाई आज्ञा गरेको छैन र?
के मैले तिमीलाई आज्ञा गरेको छैन र?
बलिया हौ र साहसी हौ, नडराऊ र निराश नहौ।
बलियो हुनुपर्छ, तिमी साहसी हुनुपर्छ, तिमी डराउनु हुँदैन, तिमी निराश नहौ। हाम्रो विषय चाहिँ निराशको भएको खण्डमा तिमी निराश नहौ। आउनुहोस् हामी सहायताको लागि प्रार्थना गर्नेछौँ। विशेष गरिकन हामी जान्दछौँ आज यी दिनहरूमा अथवा आज यी समयहरूमा सारा विश्वभरि नै, सारा संसारभरि नै अनि सारा संसारमा भएका सबै मान्छेहरूमा एक प्रकारको निराश, एक प्रकारको आज निराशमा आज मान्छेहरू डुबिएको अवस्थामा तपाईँ र मैले देखिराखेका छौँ, तपाईँ र मैले सुनि पनि राखेका छौँ। र कति मान्छेहरूले आफ्नै मुखले भनिराखेको छ, आज म निराश छु, ममा बेचैनीपन छ भनिकन मान्छेहरूले आज आफ्नै मुखले भनेको कुरो पनि तपाईँ र मैले सुनिराखेका छौँ। अवश्य पनि हजुरले सुनिरहनु भएको छ अनि मैले पनि सुनिराखेको छु। धेरैभन्दा धेरै मान्छेहरूले आज यी दिनहरूमा भनिराखेको छ कि भाइ आज एक प्रकारको यो निराशजनक स्थितिमा आज भने जस्तो पहिलाको जस्तो त्यो आनन्द, पहिलाको जस्तो त्यो रमाहट, पहिलाको जस्तो त्यो सम्पूर्ण प्रकारको त्यो जुन चाहिँ हाम्रो हृदयभित्र एउटा खुसी थियो, त्यो खुसी लुटी गएको जस्तो अवस्थामा आज बाँच्न परिराखेको छ। एक प्रकारको निराश अवस्थामा आफ्नो जिन्दगी व्यतीत गर्न परिराखेको छ भनिकन हाम्रो प्रियले आज हामीलाई भन्ने गर्छ। अनि किन पनि मानिसहरू यस बेलामा निराश नहोस्, कारण सारा विश्वभरि आएको यो प्रकारको परिस्थितिले स्वाभाविक हो मान्छेहरूलाई विभिन्न प्रकारले के गरिराखेको छ, मान्छेलाई निराशमा पराइराखेको छ अनि निराश छन् मान्छे विभिन्न प्रकारले यी दिनहरूमा निराशजनक स्थितिमा आफ्नो जीवनलाई व्यतीत गरिराखेको छ। कतिजनालाई आज यो संसारभरि आएको यो कोरोना भाइरसको कारणले गर्दा हुँदी मान्छेहरू अत्यन्तै अत्यन्तै विचलनी भएको खण्डमा मान्छेहरू निराश छन्। कतिजनाले आफ्नो जीवनमा विभिन्न प्रकारको सपनाहरूलाई साँचेको थियो, सपनाहरू बुनेका थिए, सबै सपनाहरू चकनाचुर भएको कारणले गर्दा हुँदी मान्छेहरू यी दिनहरूमा निराश छन्। कतिजनाले आफ्नो जीवनमा कठोर परिश्रम गरिराखेका थिए, कठोर दुःख उहाँले गरिराखेका थिए, कठोर परिश्रम गरेको बावजुद पनि जुन प्रकारले सफलतालाई प्राप्त गर्न पर्ने थियो, जुन प्रकारले उनी सफल हुन पर्ने थियो, त्यो सफलताको खुर्किलो चाहिँ रोकिएको खण्डमा अथवा सफलताको पाइला चाहिँ रोकिएको खण्डमा मान्छे यी दिनहरूमा के भइराखेको छ, निराश भइराखेको छ। त कतिजना मान्छेको जीवनमा रोग आयो, बिराम आयो, अनि जुन प्रकारले छिटोभन्दा छिटो रिकभर हुन पर्नेमा उनीहरू रिकभर नभएको खण्डमा मान्छेहरू यी दिनहरूमा चाहिँ निराशमा परिगएको कुरो तपाईँ र मैले देखिराखेका छौँ भने कतिजना मान्छेहरू यसै कारण पनि उनीहरू निराशमा छन्। उनीहरूको परिवारिक जीवनमा एक प्रकारको समस्याको उत्पन्न भएको खण्डमा मानिसहरू यी दिनहरूमा विभिन्न यी कारणहरूले गर्दा हुँदी एक प्रकारको निराश अवस्थामा बसेको छ। यो निराश भन्ने कुरो चाहिँ एउटा यस्तो खालको कुरा हो जसले तपाईँ र मेरो जीवनमा ठुलो प्रभाव हाल्दो रहेछ, जसले तपाईँ र मेरो जीवनमा एक प्रकारको नराम्रो छाप यसले छोडिराखेको हुँदछ। र तपाईँ र म मसीही जीवनमा हामी जतिले पनि प्रभुलाई पाएका छौँ, यदि तपाईँ र मेरो जीवनमा पनि यदि निराश आए भने, जो आइराखेको छ, र तपाईँ र म यदि यस निराशमाथि विजय प्राप्त गर्न सकेनौँ भने, निराशमा तपाईँ र मैले आफ्नो जीवनलाई व्यतीत गरिरहन यदि पर्यो भने, यस निराशले तपाईँ र मेरो आत्मिक जीवनलाई पनि ठुलो हानि पुर्याउने काम गर्दो रहेछ, ठुलो नोक्सानी पुर्याउने काम चाहिँ के गर्दो रहेछ, यो निराश भन्ने कुरोले आज गर्दो रहेछ। जब तपाईँ र मेरो जीवनमा निराश आउँदछ र यस निराशमाथि तपाईँ र म विजय प्राप्त गर्न सक्दैनौँ, सबैभन्दा पहिलो त तपाईँ र मलाई परमेश्वरको वचन पढ्नु तपाईँ र मलाई मन पर्दैन। दोस्रो कुरो तपाईँ र मलाई सङ्गति पनि मन पर्दैन। तेस्रो कुरो तपाईँ र मलाई प्रार्थना गर्न मन पर्दैन। चौथो कुरो तपाईँ र मलाई आज विशेष गरिकन केही कुरो पनि सेवा सङ्गति भन्ने कुरो तपाईँ र मलाई के गर्न मन पर्दैन, मन पर्दै पर्दैन। किन भन्दा हुँदी चाहिँ तपाईँ र मेरो जीवनमा त्यस निराशको कारणले गर्दा हुँदी आज सबै कुरोको इच्छाहरू, सबै कुरो सेवा गर्ने आकांक्षाहरू, चाहनाहरू आज मरिगएको हुन्छ। र सारा संसारभरि यो प्रकारको विश्वव्यापी रूपमा आएको यो परिस्थितिको कारणले गर्दा हुँदी मानिसहरू जस्तै अवस्थामा भए तापनि, जस्तै निराश अवस्थामा भए तापनि, सृष्टिको मान्छेको अवस्था यस्तै भए तापनि, तर तपाईँ र म जतिले पनि प्रभुलाई पाएका छौँ, आज परमेश्वरको सेवा तपाईँ र मैले गरिराखेका छौँ, परमेश्वरलाई पछ्याइराखेका छौँ, हामी चाहिँ निराश भएको परमेश्वरले कदाचित पनि परमेश्वरले चाहना गर्नुहुन्न। तपाईँ र म चाहिँ निराश भएको परमेश्वरले चाहना गर्नुहुन्न। यसैले परमेश्वरको वचन बाइबल यहोशूको किताब 1 अध्यायको 9 पद तपाईँलाई मैले पढ्यौँ कि त्यस जग्गामा लेखिएको छ, तिमी निराश नहुनु भनिकन आज बताउँदछ। जब तपाईँ र म निराश हुन्छौँ, अवश्य पनि तपाईँ र मैले परमेश्वरको वचन पढ्न छोडिसकेका हुन्छौँ। जब तपाईँ र म निराश हुन्छौँ, हामीलाई परमेश्वरको सेवा गर्नु चाख लाग्दैन। जब तपाईँ र म निराश हुन्छौँ, एक प्रकारको तपाईँ र मेरो जीवनमा आज सबै प्रकारको आज अत्यन्तै अप्ठ्यारो स्थितिहरू तपाईँ र मेरो जीवनमा आज उत्पन्न हुँदछ। र प्रभुको चाहना हो सारा विश्व भएका मान्छेहरू नै, सारा विश्व नै सम्पूर्ण प्रकारको निराश अवस्थामा डुबे तापनि तपाईँ र म चाहिँ निराशमा डुबेको परमेश्वरले चाहना गर्नुहुन्न। यो होइन कि तपाईँ र मेरो जीवनमा निराश आउँदैन भन्ने कुरो होइन। तपाईँ र मेरो जीवनमा विभिन्न प्रकारको कारणले गर्दा हुँदै निराश भन्ने कुरो आउँदछन्, तर यसमा तपाईँ र म चुल्लुमै डुबेको परमेश्वरले चाहना गर्नुहुन्न। र यो घडी परमेश्वरको वचन बाइबलबाट हामी विशेष केही कुरोलाई आज हामी हेर्नेछौँ। सबैभन्दा पहिलो कुरो चाहिँ कसरी तपाईँ र म निराशमाथि विजय प्राप्त गर्न सक्छौँ। जसरी विश्वभरिका मान्छेमा आएको निराश तपाईँ र मेरो जीवनमा पनि आउँछ, यसलाई त यो निराश आउनबाट रोक्न कसैले पनि सक्दैन। त यो विश्वव्यापी रूपमा आएको विभिन्न प्रकारको कारणले यस निराशलाई चाहिँ तपाईँ र मैले कसरी विजयमा तपाईँ र मैले के गर्ने, परिणत गर्ने, पहिलो कुरा हामी हेर्छौँ। दोस्रो कुरा आज हामी हेर्छौँ, जब तपाईँ र मेरो जीवनमा निराश आउँछ, कसरी यसबाट तपाईँ र म बाहिर निस्किने, कसरी यो निराशबाट चाहिँ तपाईँ र म बाहिर निस्किने। तेस्रो कुरो चाहिँ हाम्रो जीवनमा आएको जुन पनि प्रकारको निराश छ, आज त्यसमा तपाईँ र म के गर्ने। परमेश्वरको वचन बाइबलबाट हामी विशेष गरिकन यो तीनवटा कुरालाई एउटै कुरोमा, एउटै समग्रमा लिइकन हामी परमेश्वरको वचन बाइबलबाट हामी हेर्छौँ। पहिलो, कसरी तपाईँ र म यस निराशबाट विजयलाई प्राप्त गर्ने। दोस्रो, कसरी यस निराशबाट तपाईँ र म बाहिर निस्किने। तेस्रो कुरो, परमेश्वरको वचन बाइबललाई तपाईँ र मैले हेर्दै तपाईँ र मेरो जीवनमा आएको सबै प्रकारको निराश स्थिति अवस्थाबाट तपाईँ र म कसरी एकदमै सम्पूर्ण प्रकारले तपाईँ र म के गर्ने, तपाईँ र म कस्तो प्रकारले जिउने भन्ने सम्बन्धलाई चाहिँ हामी परमेश्वरको वचन बाइबलबाट हामी हेर्छौँ। जब पनि मैले परमेश्वरको वचन बाइबललाई पढिराखेका थिएँ र परमेश्वरको सेवकाईको सम्बन्धमा प्रभु तपाईँले मलाई के दिनुहुन्छ, जो युकेमा रहेको छ त्यस जग्गामा परमेश्वरको वचन प्रचार गर्नुपर्छ, तपाईँले परमेश्वरको वचन दिनुपर्छ भनिकन जब प्रार्थना गरिराखेका थिए, परमेश्वरले मलाई यो विषय दिइरहनु भएको थियो। र परमेश्वरको वचन बाइबलबाट म तपाईँहरूको बिचमा यस्ता परमेश्वरको दासहरू, यस्ता 5 परमेश्वरको दासहरू म राख्न गइराखेको छु, जसको जीवनमा पनि निराश आएका थिए, जसको जीवनमा पनि बेचैनीपन भन्ने कुरो आएका थिए। त त्यो अवस्थामा उनीहरूको जीवनमा आएको त्यो बेचैनी, उनीहरूको जीवनमा आएको त्यो निराश अवस्थामा उनीहरू कसरी विजय प्राप्त गरे, कसरी आज उनीहरू त्यस निराशबाट बाहिर निस्के, जब पनि उनीहरूको जीवनमा निराश भन्ने कुरो आयो, कसरी आज उनीहरू त्यस निराशलाई टेकल गरे, जसले गर्दा हुँदी उनीहरू प्रभु येशू ख्रीष्टसँग बनिरहन सके। जब पनि प्रभुको वचन पढ्दै थिए, तपाईँलाई मेरो जीवनमा आएको निराशता उनीहरूको निराशको अघि केही होइन रहेछ। तपाईँलाई मेरो जीवनमा आएको एक प्रकारको आपत्ति त उनीहरूको जीवनमा आएको आपत्तिभन्दा त कति फरक, कति फरक रहेछ। तर ती धन्य प्रभुका दासहरू, ती धन्य परमेश्वरको मान्छेहरू जसले आफ्नो जिन्दगीमा आएको निराशमा उनीहरू डुबेनन्, निराश अवस्थामा पनि उनीहरू त्यस जग्गाबाट बाहिर निस्केर परमेश्वरको प्रशंसा गरेको कुरा हामी देख्छौँ। त म छोटकारीमा तपाईँहरूको बिचमा सरासरी यी 5 प्रभुको दासहरूलाई ल्याइराखेको छु, जसले आफ्नो जीवनमा आएको निराशपनमा कसरी विजय प्राप्त गरे, कसरी उनीहरू त्यस जग्गाबाट बाहिर निस्के, निराश अवस्थामा उनीहरूले के कामहरू गरे जो आज परमेश्वरले तपाईँ र मलाई पनि यो घडी गरेको परमेश्वरले चाहना गर्नुहुन्छ। हुनसक्छ तपाईँ र ममा पनि आएको यो सबै प्रकारको परिस्थितिले एक प्रकारको हृदयभित्रबाट तपाईँ र म निराश छौँ, एक प्रकारको तपाईँ र म बेचैनी अवस्थामा बसेका छौँ, के गर्दा पनि हुँदैन, कसो गर्दा पनि हुँदैन, आज एक प्रकारको तपाईँ र ममा तनाव छ। तर परमेश्वरको वचनले बताउँदछ यस्तो स्थितिमा भए तापनि तपाईँ र म निराश हुनु हुँदैन भनिकन। सबैभन्दा पहिलो परमेश्वरको दासको नाम चाहिँ के रहेछ भन्दा परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ प्रभुको दास दाउद भनिकन, जो चाहिँ प्रभुको हृदय अनुसारको मान्छे हुनुहुन्थ्यो। यद्यपि उनी परमेश्वरको हृदय अनुसारको मान्छे भए तापनि उनीहरूको जीवनमा, उनको जीवनमा ठुला ठुला निराशहरू आएको हामी देख्छौँ, ठुलो ठुलो तिताइपनहरू उनीहरूको जीवनमा आएको कुरा हामी देख्दछौँ। र उनको जीवनमा जब पनि दुःख भन्ने कुरा आए, ती परिस्थिति भन्ने कुरा आए, त्यो बेचैनीपन भन्ने कुरा आए, परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ उनले आफ्नो जीवनमा आएको त्यो निराशको समयका कुराहरू, आज उनको जीवनमा आएका सबै प्रकारको तिताइपनका कुराहरू चाहिँ प्रभुको दास दाउदले भजनको किताबमा लेखेको कुरा आज हामी देख्दछौँ। आउनुहोस् दया गरिकन भाइ, भजनको किताब 55 अध्यायको 4 पद तपाईँले पढिदिनुहोस्। भजनको किताब 55 अध्यायको 4 पदमा हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ कि उनको जीवनमा आएको दुःख, त्यो निराशपनका कुराहरू चाहिँ उनले त्यस जग्गामा लेखिएको कुरा आज हामी पाउँछौँ। पढ्नुहोस् भाइ।
म भित्रभित्रै मेरो हृदय अति पीडित भएको छ
म भित्रभित्रै मेरो हृदय आहा, म भित्रभित्रै मेरो हृदय आज पीडित भएको छ, आज म निराश भएको छु। अनि अझै
अनि मृत्युका आतंकहरू
मृत्युको आतंकहरू चारैतिर छ, म माथि आइपरेको छ।
म माथि आइपरेका छन्।
मृत्युको आतंकहरू म माथि आएकोले मेरो हृदय भित्रभित्रै म पीडित बनेको छु, म निराश। प्रभुको दासको जीवनमा यस्तो खालको स्थिति यस जग्गामा आएको रहेछ जसले गर्दा उनले आफ्नो जीवनमा आएको निराशको सम्बन्धमा उसले यस जग्गामा लेखेको कुरा हामी देख्दछौँ। फेरि जब तपाईँ र म भजनको किताब 42 अध्यायमा तपाईँ र मैले पढ्छौँ, 11 पदमा उहाँले भन्नुहुन्छ, हे मेरो मन, तिमी के भएको? तिमी किन यति निराश बन्छौ? तिमी किन यति व्याकुल बन्छौ? आज किन तिमी यस्तो हुन्छौ? तिमी किन निराश हुन्छौ भनिकन आफ्नो मनसँग उनले बात गरेको हामी देख्छौँ। पढ्नुहोस् भाइ।
हे मेरो प्राण, त किन खिन्न हुन्छस् अनि किन त म भित्र व्याकुल हुन्छस्?
हे मेरो प्राण, तँ किन खिन्न हुन्छस्? तँ किन आज निराश बन्छस्? तँ किन आज व्याकुल बन्छस् भनिकन आज बताउनुहुन्छ। तपाईँलाई मैले नक्सा देख्यौँ, प्रभुको दास दाउदको जीवनमा आएको जब पनि निराश थियो, उसले यस जग्गामा आज लेखिएको कुरा हामी देख्दछौँ। मेरो हृदयभित्र नै आज एक प्रकारको निराश छ। हे मेरो प्राण, तिमी किन यति निराश बन्छौ भनिकन उसले आफ्नो प्राणसँग मनसँग कुरा गरेको कुरा आज हामी देख्दछौँ। र जसरी प्रभुको दास दाउद ती दिनमा एक प्रकारको निराश अवस्थामा उनी गएका थिए, आज जब पनि उनको जीवनमा आज यो प्रकारको निराश अवस्थामा पनि आज परमेश्वरको वचन बाइबल अनुसार कसरी उनले आफूले आफूलाई सम्हाले, आज सम्पूर्ण प्रकारले परमेश्वरको वचन बाइबलबाट हामी विशेष गरिकन हामी हेर्ने रहेछौँ कि कसरी जब पनि उनको जीवनमा निराश, यो प्रकारको निराश भन्ने कुरा आयो, जब पनि उनको जीवनमा यो प्रकारको आतंक भन्ने कुरा आए, जब पनि उनको जीवनमा यो प्रकारको स्थिति जब पनि उनी आए, कसरी उसले यस्तो बेलामा चाहिँ यो अवस्थामा चाहिँ उनले कसरी आज रियाक्ट गर्यो, हामी परमेश्वरको वचनमा हामी देख्छौँ। कसरी उनी चाहिँ यो निराश अवस्थाबाट उनीहरू बाहिर निस्किए, परमेश्वरको वचन बाइबलमा हामी देख्छौँ। जब पनि उनको जीवनमा यो प्रकारको निराश आएका, अहिले हामीले हेरिराखेका थियौँ कि म तपाईँहरूको बिचमा विशेष गरिकन यस्ता 4-5 जना परमेश्वरको दासहरू अथवा 5 जना मान्छेहरू जो तपाईँहरूको बिचमा म ल्याउन गइराखेको छु, जसले आफ्नो जीवनमा आएको सम्पूर्ण प्रकारको निराशमय स्थितिमा, निराशमय अवस्थामा उनीहरू कसरी चाहिँ विजय प्राप्त गरे। अनि अहिले हामीले हेरिराखेका थियौँ, केही डिस्टर्ब भएको खण्डमा आज हामीले हेर्दै हेर्दै आज हामी बाहिरिन पर्यो। विशेष गरिकन पहिलो प्रभुको दास जसको नाम चाहिँ हो दाउद, जसले आफ्नो जीवनमा यस्तो प्रकारको समस्या, जसले आफ्नो जीवनमा यस्तो प्रकारको विपत्ति, जसले आफ्नो जीवनमा एक यस्तो प्रकारको निराश अवस्थामा उनीहरू छन्। अनि यो कुरो चाहिँ तपाईँलाई मैले अघि हेरिराखेका थियौँ, भजनको किताब 55 अध्यायको 4 पदमा लेखेका थिए कि मेरो हृदयभित्रबाट नै व्याकुल भएको छ भनिकन प्रभुको दास दाउदले भनिरहनु भएको थियो।
भने भजनको किताब 42 अध्यायको तपाईहरु मैले अघि पढिहाल्यो 11 पदमा, हे मेरो मन तिमी किन यति निराश बन्छौ, हे मेरो मन तिमी किन यति अतालिन्छौ, तिमी किन चाहिँ आज यस्तो प्रकारको निराश हुन्छौ भनिकन उसले आफ्नो जीवनमा आएको त्यो निराशपन अवस्थालाई उनले बताएको कुरा चाहिँ हामी परमेश्वरको वचन बाइबलबाट तपाईहरु मैले हेऱ्यौँ। त अब हामी हेर्न गइराखेको छौँ, जब पनि उनको जीवनमा निराश भन्ने कुराहरू आए, जब पनि उसको जीवनमा यो प्रकारको विपत्तिको कुराहरू, यो प्रकारको तिताएको कुराहरू जब पनि उनको जीवनमा आयो, त यस्तो बेलामा, यस्तो अवस्थामा चाहिँ आज उनले के गरे जसले गर्दा यस निराशमाथि उनले विजयलाई प्राप्त गर्न सके। परमेश्वरको वचन बाइबलबाट हामी हेर्न सक्ने रहेछौँ। यस्ता चारवटा कामहरू उनले गरेको छ जसले गर्दा चाहिँ यो निराशमाथि उनी विजय प्राप्त गरेको कुरा आज हामी परमेश्वरको वचन बाइबलमा हामी देख्दछौँ। सबैभन्दा पहिलो कुरो, जब पनि उनको जीवनमा निराश आयो, उनले गरेका पहिलो कुरो चाहिँ हामी भजनको किताब 42 अध्यायको 11 पदमा हामी पाउँछौँ। कृपया पढिदिनुहोस् भाइ दया गरिकन।
हे मेरो प्राण, त किन खिन्न हुन्छस्
हे मेरो प्राण, तँ किन खिन्न हुन्छस्? मेरो प्राण, तँ किन
अनि किन त म भित्र व्याकुल हुन्छस्?
म भित्र त्यत्रो व्याकुल त हुन्छस्?
परमेश्वरमाथि आशा राख।
परमेश्वरमाथि आशा भनेको रहेछ, परमेश्वरमाथि भरोसा भनेकन आज ठाउँमा भनेको कुरा हामी देख्छौँ कि सबैभन्दा पहिलो कुरो उनको जीवनमा आयो निराश, तर यो बेलामा उनले गरेका पहिलो काम जसले गर्दा हुँदी चाहिँ उनी यस निराशमाथि विजय प्राप्त गर्यो, पहिलो परमेश्वरमाथि उसले आशा गरेको, प्रभुमाथि उसले भरोसा परेको कुरो हामी परमेश्वरको वचन बाइबलमा हामी देख्दछौँ। तपाईँ र मेरो जीवनमा पनि, तपाईँ र मेरो यो जीवनमा पनि यस निराशमाथि तपाईँ र म विजय प्राप्त गर्नु, यस निराशबाट तपाईँ र म बाहिर निस्कनका लागि चाहिँ प्रभुको दास दाउदले झैँ तपाईँ र मैले परमेश्वरमाथि भरोसा पर्नुपर्छ भनिकन परमेश्वरको वचन बाइबलमा लेखेको कुरा हामी देख्छौँ। कारण जब तपाईँ र म परमेश्वरमाथि भरोसा पर्छौँ नि, परमेश्वरले तपाईँ र मेरो निम्ति तीनवटा इनाम, तीनवटा आशिष राखिदिएको छ भनिकन आज बताउँदछ। सबैभन्दा पहिलो, जब तपाईँ र मैले परमेश्वरमाथि भरोसा पर्छौँ, पहिलो कुरो चाहिँ भजनको किताब 5 अध्यायको 11 पदमा लेखिएको छ, परमेश्वरले तपाईँ र मेरो रक्षा परमेश्वरले गर्नुहुन्छ, तपाईँ र मलाई परमेश्वरले रक्षा गर्नुहुन्छ भनिकन आज बताउँदछ। कृपया पढ्नुहोस्।
तर जतिले तपाईमाथि भरोसा राख्दछन् ती सबै रमाउन्, उनीहरू सधैँ हर्षले चिच्याउँछन्,
जतिले तपाईँमाथि भरोसा राखिहाल्छ ती सबै रमाउनेछ। जसले तपाईँमाथि भरोसा राख्छ रमाउन् अनि
हर्षले चिच्याउन्, किनकि तपाईले उनीहरूको रक्षा गर्नुहुन्छ।
हर्षले चिच्याउन्, किनकि तपाईँले उनीहरूको रक्षा गर्नुहुन्छ। हेर्नुहोस् त, जो मान्छेले परमेश्वरमा भरोसा पर्छ नि, त्यो मान्छेको के हुन्छ अरे? रक्षा परमेश्वरले गर्नुहुन्छ। प्रभुको दास दाउदको जीवनमा ठुलो निराश भन्ने कुरा आयो, यो हताश भन्ने कुरा आयो। त्यति बेला उनले प्रभुमाथि भरोसा परेको खण्डमा उनी परमेश्वरद्वारा रक्षा गरिएको कुरा आज हामी पहिलो कुरा हामी देख्दछौँ। दोस्रो कुरो यही भजनको किताब 18 अध्यायको 30 पदमा लेखिएको छ, जब तपाईँ र म परमेश्वरमा भरोसा पर्छौँ, प्रभु चाहिँ तपाईँ र मेरो ढाल बनिदिनुहुन्छ भनिकन आज बताउँदछ। कृपया पढ्नुहोस् भाइ।
परमेश्वर चाहिँ उहाँको बाटो सिद्ध छ, परमप्रभुको वचन खारिएको छ, उहाँमाथि भरोसा गर्ने सबैका लागि उहाँ ढाल हुनुहुन्छ।
परमेश्वर चाहिँ उहाँको बाटो सिद्ध छ, खारिएको छ, उहाँमाथि भरोसा गर्ने सबैको लागि उहाँ ढाल हुन्छ। हेर्नुहोस् त प्रभुको दास दाउदलाई, प्रभुको दास दाउदलाई याद थियो, हो आज मेरो जीवनमा यो निराश आएको छ, मेरो जीवनमा यो हताश आएको छ, मेरो जीवनमा यो तिताइपन भन्ने कुरा आएको छ, तर यो निराश र यो तिताइपनमा म विजयलाई प्राप्त गर्न प्रभुमा म भरोसा पर्नुपर्छ। जब म प्रभुमा भरोसा पर्छु, प्रभु मेरो रक्षक हुनुहुन्छ, प्रभुले मेरो ढाल हुनुहुन्छ भनिकन आज बताउँदछ भने तेस्रो कुरो चाहिँ जब तपाईँ र म परमेश्वरमा भरोसा पर्छौँ, परमेश्वरको वचन बाइबल अनुसार हितोपदेशको किताब 28 अध्यायको 25 पद अनुसार चाहिँ तपाईँ र म हष्टपुष्ट हुन्छौँ। तपाईँ र म निराशमा हाम्रो एकदमै स्वास्थ्य तपाईँ र मैले गुमाउनु पर्दैन। हामी सम्पूर्ण प्रकारले के हुन्छौँ अरे? हष्टपुष्ट हुन्छौँ भनिकन आज भन्दछ। कृपया पढिदिनुहोस् भाइ।
जसको हृदय घमण्डी छ त्यसले झगडा मच्याउँछ, तर जसले परमप्रभुमाथि भरोसा राख्छ ऊ हष्टपुष्ट हुन्छ।
जसको हृदय घमण्डी छ, हजुर, जसले परमप्रभुमाथि भरोसा राख्छ हो हष्टपुष्ट भने चाहिँ कस्तो मिठो कुरा यस जग्गामा हामी देख्दछौँ। परमेश्वरमाथि भरोसा पर्ने मान्छेको हेल्थ बिग्रिँदैन, परमेश्वर मान्छे प्रभुमाथि भरोसा पर्ने मान्छेको हेल्थ राम्रो हुन्छ भनिकन आज बताउँदछ। पहिलो कुरा प्रभुको दास दाउदले आफ्नो जीवनमा आएको निराशमाथि गरे, प्रभुमाथि भरोसा परेकोले आज हो त्यो निराशमाथि विजय प्राप्त गरेको कुरा हामी देख्छौँ। अब दोस्रो उनले के गरेको छ?
यही भजनको किताब 42 अध्यायको 11 पदलाई नै पढिदिनुपर्छ भाइ। भजनको किताब 42 अध्यायको तपाईँले फेरि 11 पद पढिदिनुहोस्।
हे मेरो प्राण, त किन खिन्न हुन्छस् अनि किन त म भित्र व्याकुल हुन्छस्?
हे मेरो प्राण किन खिन्न हुन्छन्, किन व्याकुल हुन्छ?
परमेश्वरमाथि भरोसा राख, किनकि म अझै पनि उहाँको स्तुति गर्नेछु।
पहिलो परमेश्वरमाथि भरोसा, अझै पनि स्तुति गाउनेछु। हेर्नुहोस् त, दोस्रो कुरो चाहिँ उनले परमेश्वरको स्तुति गाएका हामी देख्छौँ। जब तपाईँलाई मेरो जीवनमा खुसी हुन्छ, जब तपाईँलाई मेरो जीवनमा आरम्भ हुन्छ, जब तपाईँलाई मेरो जीवनमा सम्पूर्ण प्रकारको सुख सुविस्ता हुन्छ, स्तुति गाउनु, धन्यवाद दिनु तपाईँलाई मलाई सजिलो पर्छ। तर प्रभुको दास प्रभुको वचनले भन्दाउँदछ, निराश अवस्थामा उनले परमेश्वरको स्तुति गाएका हामी देख्छौँ, परमेश्वरलाई धन्यवाद दिएको कुरा आज हामी देख्दछौँ। तपाईँ र मेरो जीवनमा पनि आएको यस निराशमाथि विजय प्राप्त गर्नुको लागि चाहिँ परमेश्वरको दासले चाहिँ तपाईँ र मैले पनि परमेश्वरको स्तुति अथवा परमेश्वरको प्रशंसा अथवा परमेश्वरलाई तपाईँ र मैले धन्यवाद दिनुपर्ने रहेछ। प्रभुको दासले तपाईँ र मलाई सिकाउँदछ। अब तेस्रो कुरो चाहिँ हामी 42 अध्यायको 6 पदमा हामी पाउँदछौँ कि उनले के गरे यस निराशमाथि विजय प्राप्त गर्नका लागि। कृपया पढ्नुहोस् भाइ।
हे मेरा परमेश्वर, मेरो मन म भित्र भित्रै खिन्न भएको छ,
हे मेरो परमेश्वर, मेरो मन म भित्रभित्रै खिन्न चाहिँ भएको नै छ, यसै कारण यर्दनको र
यसै कारण म यर्दनको र हर्मनीहरूको देशदेखि अनि मिजार डाँडादेखि तपाईँको सम्झना गर्नेछु।
देशदेखि डाँडादेखि तपाईँको सम्झना गर्नेछु। तेस्रो कुरो चाहिँ परमेश्वरको सम्झना गरेको हामी देख्छौँ, परमेश्वरलाई स्मरण गरेको कुरा आज हामी देख्दछौँ। यो बेलामा यो निराशमा डुबिकन प्रभुलाई बिर्सिएको छैन, प्रभुको स्तुति गर्नु बिर्सिएको छैन, प्रभुमाथि भरोसा पर्नु बिर्सेको छैन। उनले सम्पूर्ण प्रकारले प्रभुलाई स्मरण गरेको कुरा आज हामी देख्दछौँ। के तपाईँ र मैले यो बेलामा पनि प्रभुलाई धन्यवाद दिइराखेका छौँ अयुबले जस्तै? के तपाईँ र मैले यस बेलामा पनि परमेश्वरको प्रशंसा तपाईँ र मैले गरिराखेका छौँ, परमेश्वरलाई सम्झना तपाईँ र मैले गरिराखेका छौँ? आज धेरैभन्दा धेरै प्रभुका जनले पनि प्रभुलाई बिर्सिराखेको अवस्थामा छन्, कारण निराशमा उनीहरू डुबी गए र यसमाथि उम्किने बाटो छ। जसरी प्रभुको दास दाउद पनि जब उनको जीवनमा आयो यो प्रकारको निराश, उनले अपनाएको यो बाटो हामी देख्दछौँ, परमेश्वरलाई स्मरण गरेको छ। परमेश्वरको वचन बाइबलमा हामी देख्छौँ, पहिलो सामुएलको किताब हुनुपर्छ 30 अध्यायको 6 पदमा, जब उनको जीवनमा त्यो निराश आएको थियो, जब उनमाथि ढुङ्गा बर्सिन आँटेको थियो, उनमाथि सम्पूर्ण प्रकारको आपत्ति आएको थियो, उनले चाहिँ प्रभुमा आफूलाई इन्करेज गर्यो भनिकन त्यस जग्गामा लेखिएको कुरा आज हामी पाउँदछ। पढ्नुहोस् भाइ।
अनि दाउद साह्रै सङ्कष्टमा परे,
दाउद जब साह्रै सङ्कष्टमा परे,
किनकि मानिसहरूले उनलाई ढुङ्गाले हान्ने कुरा गरे, किनभने सबै मानिसहरूको मन
किनकि मानिसहरूले उनलाई ढुङ्गाले हान्ने कुरा गरे, किनभने सबै मानिसको मन तितो भइगएको थियो।
तितो भएको थियो। हरेक मानिस आफ्ना छोराहरू र आफ्ना छोरीहरूका निम्ति।
छोराहरू छोरीहरूको निम्ति दाउदले आफूलाई
तर दाउदले आफूलाई परमप्रभु आफ्ना परमेश्वरमा साहसिला तुल्याए।
परमप्रभु आफ्नो परमेश्वरमा, कस्तो दामी कुरा, अङ्ग्रेजीमा उसले परमप्रभु परमेश्वरमा आफूलाई इन्करेज गर्यो भनिकन आज बताउँदछ। उनी निराश बनेन। तपाईँ र मेरो जीवनमा पनि दाउद प्रभुको जन जस्तै प्रभुको दास दाउदले चाहिँ तपाईँ र मैले रिमेम्बर तपाईँ र मैले गर्नुपर्छ, तपाईँ र मैले सम्पूर्ण प्रकारले स्मरण गर्नुपर्छ र मात्रै तपाईँ र म यो निराशमाथि तपाईँ र म विजय प्राप्त गर्न सक्छौँ। परमेश्वरको वचन हामी देख्छौँ। र अन्तिम चारौँ कुरा प्रभुको दास दाउदले के गरे अरे भन्दा हुँदी 42 अध्यायको 9 पदमा लेखेको छ, प्रभु चाहिँ जो चट्टान हुनुहुन्छ त्यस चट्टानलाई चाहिँ उनले पुकारा गरेको कुरा आज हामी देख्दछौँ। 42 अध्याय भजनको किताब 9 पदलाई पढिदिनुहोस् भाइ।
परमेश्वर मेरा चट्टानलाई म भन्नेछु,
परमेश्वर जो मेरो चट्टान हुनुहुन्छ, म उहाँलाई बताउने छु, भन्ने छु।
तपाईँले मलाई किन बिर्सनुभयो?
प्रभुलाई भनेको कुरा आज हामी देख्दछौँ, प्रभुलाई पुकारा गरेको कुरा हामी देख्दछौँ। उहाँले मान्छेलाई कुनै सहायता मागेको छैन, मान्छे कहाँ उनी गएको छैन। यो निराशको बेलामा प्रभु मेरो तपाईँ चट्टान हुनुहुन्छ र म तपाईँ कहाँ जानेछु, म तपाईँलाई बताउँछु भनिकन यस जग्गामा उसले सम्पूर्ण प्रकारले एउटा निर्णय गरेको हामी देख्छौँ। र प्रभुलाई गएर उनले बताएको पनि कुरा हामी देख्छौँ, प्रभुलाई उनले सुनाएको कुरा पनि आज हामी देख्दछौँ। हामी एउटा गीत गाउँछौँ सधैँ, येशू चट्टान मेरा बेसहाराका सहारा। जब पनि तपाईँलाई मेरो जीवनमा आँधी बतास आउँछ, प्रभु मात्र एक मात्र सहारा भनिकन आज बताउँदछ। तपाईँ र मेरो सहारा प्रभु हुनुहुन्छ। यसै कारण तपाईँ र म आज निराशको बादलको बिचमा तपाईँ र म छौँ। अवश्य पनि प्रभुको दास दाउद पनि जानुभएको थियो पहिलो, तर उनले प्रभुमा साहसिलो बने र यो चारवटा कार्यले गर्दा हुँदै उनी निराशबाट सम्पूर्ण प्रकारले बाहिर निस्केको हामी देख्छौँ। पहिलो प्रभुको दास।
अब दोस्रो प्रभुको दासको नाम चाहिँ के हुन्, जसको जीवनमा पनि ठुलो निराश आएको छ र यो निराशबाट उनी कसरी विजय प्राप्त गरे अथवा यो निराशमा उसको जीवन के कस्तो भयो, अब हामी हेर्नेछौँ। दोस्रो प्रभुको दासको नाम चाहिँ हो एलिया, जसको सम्बन्धमा तपाईँ र मैले परमेश्वरको वचन बाइबल पहिलो राजाको किताब 19 अध्यायको सायद 4 पदमा हामी पाउँछौँ। उनको जीवनमा आएको एक प्रकारको निराशपनमा जब उनी डुबे, एकदमै सम्पूर्ण प्रकारले प्रभुलाई गएर प्रार्थना गर्छ, प्रभु आऊ म बाँच्न चाहदिनँ, मलाई बाँच्ने इच्छा छैन, कति पनि मलाई बाँच्ने इच्छा छैन, म मर्न चाहन्छु, मलाई मृत्यु दिनुहोस्, मलाई लानुहोस् भनिकन उसले प्रार्थना गरेका हामी पाउँछौँ। पढ्नुहोस् भाइ।
तर उनी आफू चाहिँ एक दिनको बाटो उजाड स्थानभित्र गए,
तर उनी आफू चाहिँ एक दिनको बाटो उजाड स्थानभित्र गए एलिया,
आएर एउटा झाउको रुखमुनि बसे।
झाउको रुखमुनि बसेर
अनि उनले मर्न पाऊ भनी आफ्ना निम्ति बिन्ती गरे।
मर्न पाऊ भनी आफ्ना निम्ति बिन्ती गरे। यस जग्गामा यति निराशमा छन् प्रभुको दास, प्रभुको आवाज सुन्ने, प्रभुको पछि पछि हिँड्ने, प्रभुले बोलाएका हुन्, प्रभुले अझ उनलाई प्रयोग गरेको प्रभुको दासको स्थिति एक जग्गामा एक प्रकारको तितो अवस्थामा छन् कि यस जग्गामा भन्दछ मर्न पाऊ भनिकन उनले प्रभुलाई प्रार्थना गरिराखेको छ। अचानक उनको जीवनमा यस्तो के कुरो भयो जसले गर्दा उनी यति निराश छन् यी प्रभुको दास? हामी परमेश्वरको वचन बाइबललाई सम्पूर्ण प्रकारले तपाईँ र मैले पहिलो राजा 19 तपाईँ र मैले यदि पढ्यौँ भने त्यस जग्गामा हामी पाउँदो रहेछौँ। त्यस जग्गामा लेखिएको छ विशेष गरिकन उसले चाहे अनुसार, उसले हृदयले चाहे अनुसार जस्तो उनले चाहेको थियो त्यस्तो कुरो नभएकोले उनी यस जग्गामा निराश भएको कुरा आज हामी देख्दछौँ। 19 अध्यायको 10 पदमा लेखिएको छ किन उनी यति निराश भएको छ भन्ने कुरो बताउँदछ। कृपया पढिदिनुहोस् भाइ।
अनि उनले भने, परमप्रभु सेनाहरूका परमेश्वरका निम्ति
अनि उनले भने, परमप्रभु सेनाहरूका परमेश्वरको निम्ति म आज जलेको छु, इजरायलीहरूले
म साह्रै जलेको छु, किनकि इजरायलीहरूले तपाईँको बाचालाई त्यागे,
तपाईँको बाचालाई त्यागेको छ,
तपाईँका वेदीहरू भत्काए र तपाईँका भविष्यवक्ताहरूलाई तरवारले मारे, अनि म मात्र बाँकी रहेको छु।
वेदी पनि भत्काइदिएको छ, भविष्यवक्ताहरूलाई तरवारले मारे, म एक्लै म मात्रै बाँकी राखेको छु। यसै भनिराखेको छ, तपाईँकै जनहरूले पनि तपाईँलाई त्यागिदियो, तपाईँलाई छोडिदियो, तपाईँलाई अपालिदियो। उसको हृदयको चाहना थियो, यो असल चाहना हो कि सबैले प्रभुलाई पछ्याएको, सबैले प्रभुलाई आदर दिएको, सबैले परमेश्वरसँग हिँडेको उनको हृदयको चाहना थियो। तर दुःख लाग्दो कुरा, अति पीडादायक कुरा, उसले हृदयले जुन कुरो चाहेको थियो, उसको मनले जुन चाहिँ कुरो माग गरेको थियो, उसले भनेको जस्तो कुरो यस जग्गामा भएको छैन, जसले गर्दा उनी ऊ निराश भएको छ, पहिलो कारण। दोस्रो चाहिँ उनी के कारण यति ठुलो निराश यिनी भएका छन् जसले गर्दा उनी आफ्नो मृत्यु मागिराखेको कुरा हामी देख्दछौँ। दोस्रो कारण चाहिँ म एक्लो भएको छु, यो रानीले सबै मेरो साथीहरूलाई मारिदिएको छु, ऊ एक्लो भएको खण्डमा उनी यस जग्गामा निराश भएको कुरा हामी देख्दछौँ। हुनसक्छ तपाईँ र मेरो जीवनमा पनि हामीले चाहेको जस्तो कुरो नभएको खण्डमा हामी यी प्रभुको दास एलिया जस्तो निराश भएर बसेका छौँ। हामीले चाहेको थियो हाम्रो फलिफाप, हामीले चाहेको थियो हाम्रो सफलता, हामीले चाहेको थियो आज हाम्रो सम्पूर्ण प्रकारको उन्नति, हामीले चाहेको थियो थुप्रै पैसा कमाउनु, हामीले चाहेको थियो थुप्रै कुराहरू गर्नु, तर तपाईँ र मैले चाहेको जस्तो एउटै पनि कुरो भएको छैन। तपाईँ र मैले इच्छा गरे जस्तो कुरो एउटै पनि कुरो भएको छैन, जसले गर्दा हुँदी अवश्य तपाईँ र म निराश छौँ। तर परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ, जब पनि यो प्रकारको निराशमा उनी परे, उनी के भए? सबैभन्दा पहिलो कुरो सम्पूर्ण प्रकारले उसको बल घट्यो भनिकन बताउँदछ। प्रभुको दासको बल घटेको थियो भनिकन आज बताउँदछ र परमेश्वर उनलाई भोजन दिएको कुरा आज हामी देख्दछौँ। त्यति मात्रै होइन, ऊ सम्पूर्ण प्रकारले ब्लाइन्ड भएको, अन्धो भएको कुरा हामी परमेश्वरको वचनमा आज हामी देख्दछौँ। तपाईँ र मेरो जीवनमा पनि जब तपाईँ र मेरो जीवनमा हामीले चाहेको कुरा पुरा हुँदैन, जब तपाईँ र म निराश हुन्छौँ, सबैभन्दा पहिला तपाईँ र मेरो बल घट्छ। दोस्रो कुरो, म तपाईँ र म सम्पूर्ण प्रकारले तपाईँ र म चाहिँ अन्धो एउटा मान्छे तपाईँ र म बन्न पुग्छ। एउटा कहानी, एउटा स्टोरी म तपाईँलाई बताउँ, सायद तपाईँले सुनिरहनु भएको छ। एकजना मान्छे रहेछ, त्यो मान्छेकोमा एउटा फाटेको जुत्ता रहेछ। अनि सधैँ उसले भन्ने, कहिलेसम्म मैले यो फाटेको जुत्ता लाउने, आफ्नो खुट्टा हेर्छ, कहिले मैले राम्रो जुत्ता पाउने हो, तर उसकोमा पैसा छैन रहेछ।
र सधैँ भन्छ मेरो खुट्टा त छ नि यति सुन्दर, तर मैले भने जस्तो जुत्ता आजको दिनसम्म लाउन पाएको छुइनँ, यो फाटेको जुत्ता लगाएर म आज हिँडिरहनु परिराखेको छ। एक प्रकारले उसले आफ्नो जीवनसँग उसले गनगन गरिरहन्छ, उसले गनगन गरिरहन्छ त्यो मान्छेले। र एक दिन अचानक गनगन गरेर आफ्नो जुत्तालाई हेर्दै बाहिर उनी बजारमा निस्कन्छ, त्यो फाटेको जुत्ता लगाउँदै एकजना लङ्गडो मान्छे उसले देख्दो रहेछ। जब पनि उसले त्यो लङ्गडो मान्छे देख्छ, उसले यसो हेर्छ, अरे यो मान्छेको त खुट्टा पनि छैन रहेछ, तर पनि यो मान्छे एक प्रकारको आनन्दमा बसेको छ। मेरो खुट्टा छ तर मैले भने जस्तो जुत्ता छैन। यदि यो मान्छेले भने जस्तो जुत्ता उसले पायो भने पनि उसको खुट्टा छैन। म चाहिँ कति भाग्यमानी, कति ब्लेसेड मान्छे रहेछु, मेरो त खुट्टा त छ नि, यदि जुत्ता नपाएर त के भयो, मेरोमा जे छ म यसैमा खुसी हुनुपर्ने रहेछ। आज त्योभन्दा बढी आज कुरो प्राप्त गर्न खोजिकन त म चाहिँ निराश हुन नपर्ने रहेछ भनिकन उसले आफूले आफूलाई बुझाउँदछ। यसरी तपाईँ र मेरो जीवनमा कुनै कुरो भएन भन्दैमा, कुनै कुरो सोचे जस्तो भएन भन्दैमा, सोचे जस्तो कुरो तपाईँ र मैले प्राप्त गरेन भन्दैमा तपाईँ र म निराश हुनु हुँदैन। कारण परमेश्वरले तपाईँ र मलाई यो प्रकारको निराश अवस्थामा बसेको परमेश्वरले चाहना गर्नुहुन्न। प्रभुको दास यो प्रकारको निराश अवस्थामा उनी बने, चाहेको जस्तो कुरो उनको जीवनमा नहुँदा हुँदी यो प्रकारको निराशमा गए। प्रभुले भन्नुहुन्छ, त कस्तो कुरा गर्छस् एलिया, म तेरो साथमा छु त, अन्त म तँलाई सहायता गर्नेछु, अन्त तँ उठ जा, त म तँलाई डोर्याउने छु, म तेरो लागि सब कुरो गरिदिनेछु, त कुनै पनि प्रकारले निराश हुनु तेरो लागि उचित छैन। आज परमेश्वरले तपाईँ र मलाई पनि यो आवाज भन्नुहुन्छ, तिमीले भनेको जस्तो कुरा पुरा नहुँदा, भनेको जस्तो कुरो नहुँदा आज निराश भइराखेका छौ, म छु, म तिमीलाई सहायता गर्नेछु, तिमी नडराउ भनिकन आज बताउँदछ। दोस्रो प्रभुको दासलाई तपाईँ र मैले हेऱ्यौँ। अब तेस्रो चाहिँ को हुन् भन्दा हुँदी तेस्रो मान्छे हामी भन्न सक्छौँ, उनी चाहिँ अरू कोही नभएर तपाईँ र मेरो प्रभु यीशु ख्रीष्ट, जो यस पृथ्वीमा मानव शरीर लिएर यस पृथ्वीमा जन्म लिनुभएको थियो। उनले पनि यस पृथ्वीको जीवनमा ठुलो ठुलो निराशको सामना गर्नु परेको हामी देख्छौँ, ठुलो ठुलो आपत्तिको सामना गर्न परेको कुरा हामी देख्दछौँ। र उहाँले गरेको निराशको सम्बन्धमा उहाँ आफूले आफ्नो मुखले नै भनिराखेको छ। आउनुहोस् भाइ, दया गरिकन मार्कुसको किताब 14 अध्यायको 33 पदलाई पढ्नुहोस् त। मार्कुसको किताब 14 अध्यायको 33 पदमा हाम्रा प्रभु चाहिँ कस्तो प्रकारको स्थितिमा अथवा कस्तो चाहिँ निराशमा उनी परिगएको रहेछ भन्ने कुरो पाउँदो रहेछ। पढ्नुहोस्।
अनि उहाँले पत्रुस, याकूब र यूहन्नालाई आफ्नो साथमा लैजानुभयो।
अनि उहाँले पत्रुस, याकुब र साथमा लैजानुभयो, साह्रै विचलित, अति व्याकुल।
अनि उहाँ साह्रै विचलित र अति व्याकुल हुन लाग्नुभयो
यस जग्गामा हाम्रो प्रभु येशू ख्रीष्ट अत्यन्तै व्याकुल भएको छ, अति निराश हुनुभयो अरे। अनि
र तिनीहरूलाई भन्नुभयो, मेरो प्राण मृत्यु नै होला झै गरी
तिनीहरूलाई भन्नुभयो, मेरो प्राण मृत्यु नै होला झै गरी म शोकले भरिएको छु।
अति नै शोकले भरिएको छ।
हेर्नुहोस्, यस जग्गामा हाम्रो प्रभु शोकित अवस्थामा हुनुहुन्छ, व्याकुल अवस्थामा हुनुहुन्छ, निराशजनक स्थितिमा उहाँ हुनुहुन्छ। आज हाम्रै प्रभु पनि यो प्रकारको निराश अवस्थामा उहाँ जानु परेको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी देख्दछौँ। यति मात्रै होइन, जब पनि उनले आफ्नो जीवनमा यो निराशपन भन्ने कुरा आए, उनको जीवनमा आएको यस निराशपनमा उनले के कुरो गरे जसले गर्दा उनी हाम्रै प्रभु पनि यस निराशमाथि विजय हुनुभयो। परमेश्वरको वचन बाइबल यूहन्नाको किताब 12 अध्यायको 27 पदमा लेखिएको छ कि उनले चाहिँ के कुरो गरे अरे भन्दा उनी बडा मिठो कुरो गरेको छ यस जग्गामा। कृपया पढ्नुहोस् भाइ।
अहिले मेरो प्राण विचलित भएको छ
अहिले मेरो प्राण विचलित भएको छ र म के भनौँ, पिता मलाई यस घडीबाट बचाउनुहोस्, यही कारणका निम्ति यस घडीसम्म आइपुगे।
र म के भनौँ? पिता, मलाई यस घडीबाट बचाउनुहोस्, तर यही कारणका निम्ति म यस घडीसम्म आइपुगे। हे पिता, तपाईँको नामको महिमा गर्नुहोस्।
हे पिता, कस्तो मिठो कुरा आज हामी देख्दछौँ। यो घडी पनि तपाईँले आफ्नो महिमा लिनुहोस्, तपाईँले आफ्ना महिमा लिनुहोस्। परमेश्वरको मेरो जीवनद्वारा यो घडी पनि तपाईँको महिमा भएको होस्, तपाईँको स्तुति भएको होस्, तपाईँको प्रशंसा भएको होस्, तपाईँको आदर भएको होस् भनिकन आज भन्दछ। हेर्नुहोस्, हाम्रो प्रभु येशू ख्रीष्ट जब पनि उनी निराशमा गए, प्रभु यो घडी पनि, यो समयमा पनि तपाईँको महिमा भएको होस्, तपाईँको महिमा भएको होस्। आज परमेश्वरले तपाईँ र म पनि यही प्रभु यीशु ख्रीष्टको स्वभाव तपाईँ र ममा खोजिरहनु भएको छ। यही प्रभु यीशु ख्रीष्टको नेचर प्रभु तपाईँ र ममा खोजिरहनु भएको छ कि निराशको अवस्थामा पनि मेरो जीवनद्वारा परमेश्वरको महिमा होस् भन्ने, निराशजनक स्थितिमा पनि मेरो लाइफद्वारा परमेश्वरको महिमा होस्। के तपाईँ र म चुर्लुम्मै निराशमा डुबिएको बेलामा के तपाईँ र मैले यसरी भन्न सक्छौँ, प्रभु यो घडी पनि तपाईँको महिमा मेरो जीवन बढाउनुपर्छ? कि यो बेला यो समयमा परमेश्वरको अनादर त भइराखेको छैन, गनगन गरिकन यो घडी यो बेला तपाईँ र म निराशमा डुबिकन आज प्रभुलाई तपाईँ र मैले कम्प्लेनै कम्प्लेन त गरिरहनु भएको छैन। हाम्रो प्रभुले पितालाई कहिले कम्प्लेन गरेन। यो घडी पनि तपाईँले आफ्नो नामको महिमा लिनुहोस्, यो घडी पनि तपाईँले आफ्नो नामको महिमा लिनुहोस् भनिकन आज बताउँदछ। र तपाईँ र ममा परमेश्वरले यो छाप छोडेर जानुभएको छ, यो एक्जाम्पल छोडेर जानुभएको छ। निराश अवस्थामा पनि आफ्नो पिताको महिमा भएको चाहना गर्ने यो स्वभाव तपाईँ र ममा खोजिरहनु भएको छ। अब चारौँ प्रभुको दास जसको नाम चाहिँ हो पावल, उनको सम्बन्धमा तपाईँ र मैले धेरै कुरो पढेका छौँ। प्रभुलाई जब पनि उनले आफ्नो जीवन समर्पण गरे, उनी नाङ्गिनु परेको हामी देख्दछौँ, उनी गरिब हुनु परेको हामी देख्दछौँ, उनी अति नै सानो हुन परेको हामी देख्दछौँ, उनीमाथि सतावट आएको कुरा आज हामी देख्दछौँ, उनी सम्पूर्ण प्रकारले एक्लो अवस्थामा उनी जानु परेको कुरा आज हामी देख्दछौँ, सम्पूर्ण प्रकारले आज उनीमाथि थिचाउ आएको कुरा आज हामी देख्दछौँ। तर यो प्रकारको निराश अवस्थामा पनि प्रभुको दास उनको जीवनमा जब यो प्रकारको निराश आएको बेलामा पनि आज उनी निराशमा डुबेर निराशमै उनी मरेको कुरा हामी परमेश्वरको वचनमा पाउँदैनौँ। परमेश्वरको वचन बाइबल पढ्नुहोस् भाइ दया गरिकन। दोस्रो कोरिन्थीको किताब 4 अध्यायको 8 अनि 9 पदमा लेखेको छ, म थिचिएको छु, म मिचिएको छु, तर पनि म हिम्मत हारेको छुइनँ भनिकन आज बताउँदछ। कृपया पढ्नुहोस् भाइ।
4:8।
दोस्रो कोरिन्थीको किताब 4 अध्यायको 8-9 छ।
हामी चारैतिरबाट मिचिएका छौँ,
हामी चारैतिरबाट मिचिएका छौँ।
तर पनि सङ्कष्टमा परेका छैनौँ।
अरे हामी चारैतिरबाट मिचिएका छौँ तर सङ्कटमा परेका छैनौँ, अताइएका छौँ, हामी हताश भएकै छैनौँ, सताइएका छौँ, त्यागिएका छैनौँ, तल फ्याँकिएका छौँ, नष्ट भएका छैनौँ।
हामी अताइएका छौँ, तर हताश भएका छैनौँ। सताइएका छौँ, तर त्यागिएका छैनौँ। तल फ्याँकिएका छौँ, तर नष्ट भएका छैनौँ।
हेर्नुहोस् त उसको जीवन तल फ्याँकिएको अवस्थामा, मिचिएको अवस्थामा, थिचिएको अवस्थामा तर नष्ट भएका छैनौँ। कस्तो निराशा आयो जीवनमा। प्रभुलाई पाएर सुखै सुख हुने, प्रभुलाई पाएर दुःख भन्ने कुरो प्ल्यात्तै नहुने तपाईँ र मैले सोचेको हुन्छौँ। तर यो प्रभुको दासको जीवनमा कस्तो कस्तो कुराहरू आए आए, कस्तो कस्तो परिस्थितिहरू आए आए, तर यो बेलामा पनि प्रभुको वचन बाइबलमा फिलिपीको किताब 4 अध्यायको 4 पदमा लेखेको छ कि उनले के गरे अरे, प्रभुमा आनन्द गर, म फेरि भन्छु आनन्द गर, म जसरी आनन्दित छु तिमी पनि त्यसरी नै आनन्दित हौ भनिकन आज बताउँदछ। प्रभुको वचनबाट तपाईँलाई मैले हेऱ्यौँ प्रभुको दास जसले आफ्नो जिन्दगीमा यो निराशमय स्थितिमा, यो हताशमय स्थितिमा पनि आज उनी डुबेर मरेको कुरा आज हामी पाउँदैनौँ। र अब अन्तिम मान्छे हामी भन्न सक्छौँ जसको जीवनमा पनि ठुलो निराश आएका थिए, तर यस निराशमा उनीहरू सम्पूर्ण प्रकारले, यस निराश अवस्थामा सम्पूर्ण प्रकारले आज उनी जुन प्रकारले आफ्नो जीवन व्यतीत गर्न पर्ने थियो नगर्न सकेको मान्छेलाई अब हामी हेर्छौँ। ती जाति हुन्, त्यो चाहिँ कुन जाति अथवा ती कुन मान्छे रहेछ भन्दा हुँदी परमेश्वरको वचन बाइबल अनुसार चाहिँ यिनीहरू चाहिँ इजरायलीहरू हुन्, जसको जीवनमा पनि ठुलो निराश आएको हामी देख्दछौँ। तर यस निराशमा उनीहरूले पाप गरी पठाएको कुरा आज हामी देख्दछौँ, भुल गरी पठाएको कुरा आज हामी देख्दछौँ। आउनुहोस् भाइ, गन्तीको किताब 21 अध्यायको 4 पदलाई पढ्नुहोस्। गन्तीको किताब 21 अध्यायको 4 पदलाई तपाईँले पढिदिनुहोस्। गन्तीको किताब 21 अध्यायको 4 पदलाई।
अनि उनीहरू एदोमको देशलाई
अनि उनीहरू एदोमको देशलाई फेरो मारेर जान भनी होर पारबाट
फेरो मारेर जान भनी होर पहाडबाट लाल समुद्रको बाटो भएर हिँडे।
लाल समुद्रको बाटो भएर हिँडे।
अनि बाटोले गर्दा मानिसहरूको मन साह्रै अधीर भयो।
बाटोले गर्दा मानिसहरूको मन अधीर निराश भयो, अधीर भयो भन्छ।
बाटोको कारणले गर्दा हुँदी चाहिँ उनीहरू चाहिँ के भयो अरे, निराश भएर अधीर भयो भनिकन आज बताउँदछ। जब पनि यी इजरायलीहरूको जीवनमा यो प्रकारको निराश आयो र यस निराशमाथि जसरी प्रभुको दास पावल विजय हुनुभएको थियो, जसरी प्रभुको दास दाउद विजय हुन भएको थियो, त्यही प्रकारले विजय हुन पर्नेमा उनीहरूले चाहिँ के गरेको छ भन्दा उनी चाहिँ यो निराशमा उनीहरूले नबोल्ने कुराहरू बोलेको कुरा हामी देख्दछौँ, विरोध गरेको कुरा आज हामी देख्दछौँ। तल्लो भागलाई पढ्नुहोस् भाइ।
तब ती मानिसहरू परमेश्वर र मोशाको विरोधमा बोले,
तब ती मानिसहरू परमेश्वर अनि मोशाको विरोधमा
यस उजाड स्थानमा मर्नका निम्ति तपाईहरूले किन हामीलाई मिश्रबाट निकालेर ल्याउनु भयो?
यस उजाड स्थानमा मर्नका निम्ति तपाईहरूले किन हामीलाई भयो,
किनकि यहाँ न रोटी छ न पानी, अनि हाम्रो प्राणले यस तुच्छ भोजनलाई घृणा गर्छ।
न रोटी छ न पानी, हाम्रो प्राणले यो तुच्छ भोजनलाई घृणा गर्छ।
तब परमप्रभुले ती मानिसहरूको बीचमा अति विषालु सर्पहरू पठाउनुभयो र तिनले ती मानिसहरूलाई डसे।
परमप्रभुले बीचमा सर्पहरू पठाउनु भयो, राखिदिनुहोस्। जब पनि उनीहरूको जीवनमा निराश आए, यो बेला प्रभुको दास मोशा अनि प्रभुको विरोधमा बोलेको कुरा आज हामी देख्दछौँ, गनगन गरेको कुरा हामी देख्दछौँ, जसले गर्दा हुँदी कैयौँ मान्छेको मृत्यु भएको छ त्यस जग्गामा। जब तपाईँ र म तल्लो पढ्दै जान्छौँ, जब उनीहरूको जीवनमा मृत्यु आए, पछिबाट गएर उनीहरू पश्चातापी बनिन्छ। पश्चातापी बनिसकेपछि परमेश्वरले जिउ कि तिउ परमेश्वरले गरिदिनुहुन्छ। यसैले तपाईँ र मेरो जीवनमा पनि तपाईँ र म दाउद जस्तो हुनुपर्छ, तपाईँ र म प्रभु यीशु ख्रीष्ट जस्तै हुनुपर्छ, पावल जस्तै हुनुपर्छ। एलियाले पनि पछिबाट गएर परमेश्वरको कुरा बुझिकन सुनिकन आज उनले हिवाउसित परमेश्वरको सेवा गरेको छ। यो इजरायलीहरू जस्तो हुनु भएन कि तपाईँ र म बाटोको कारणले गर्दा हुँदै निराश बनिकन प्रभुलाई विरोध गर्ने, प्रभुलाई कम्प्लेन गर्ने मान्छे भएको परमेश्वरले कहिले पनि चाहना गर्नुहुन्न। र आज परमेश्वरले तपाईँ र मेरो निम्ति दिनुभएको यो वचन यही हो, तिमीहरू निराश नहौ। यस निराशमाथि तिमीहरू विजय प्राप्त गर्न सक्छौ। र विजय प्राप्त गर्नका लागि चाहिँ जसरी प्रभुको दास दाउदले गरेका थिए ती काम, जसरी प्रभुको दास पावलले गरेका थिए, जसरी प्रभु यीशु ख्रीष्ट आफैले गरेका थिए, त्यो कुरो तिमीले गर्नुपर्छ भनिकन आज बताउँदछ। र यो बाटोमा, यो क्षणमा अवश्य पनि तपाईँ र म कहीँ न कहीँ निराश अवस्थामा डुब्दै गएका छौँ। तपाईँ र म निराशमा मरेको परमेश्वरले चाहना गर्नुहुन्न। तपाईँ र म हताश बनेर मरेको चाहना गर्नुहुन्न। प्रभुको दास दाउदको जीवनमा कस्तो ठुल्ठुलो निराश बन्ने कुराहरू आए, तर उनी कहिले पनि निराशमा उनी मरेनन्। प्रभुको दास पावलको जीवनमा निराश बन्ने कुरा आए, तर कहिले पनि आज उनले निराशमा उनी पनि मरेनन्। यसै कारण आज यी एलिया पनि उनको जीवनमा पनि निराश बन्ने कुराहरू आए, तर उनी पनि यिनी यो निराशमै चाहिँ मरेको कुरा आज हामी पाउँदैनौँ। र तपाईँ र मैले पनि अन्तिम सास यस निराशमा तपाईँ र मैले फेरेको परमेश्वरले चाहना गर्नुहुन्न। यसैले आउनुहोस्, सधैँ चाहिँ परमेश्वरको वचनले तपाईँ र मलाई जे कुरो देखाएको छ, इजरायली जस्तो तपाईँ र मैले यदि निराश आयो भन्दैमा प्रभुको विरोध गरिराखेका छौँ भने पश्चातापी बनाऊ, प्रभुको दासको विरोध गरिराखेको छ भने पश्चातापी तपाईँ र म बनाऊ। र तपाईँ र ममा निराश तपाईँ र मेरो जीवनमा आएको छ, यसबाट उम्किने बाटो तपाईँ र मैले खोजिराखेका छौँ र उम्किने बाटो परमेश्वरको वचनद्वारा तपाईँ र मलाई देखाइदिनु भएको छ र यस बाटोलाई तपाईँ र मैले अपनाउनेछौँ। यसै त हामी सधैँ चाहिँ थोरै समय 10 सेकेन्ड जस्तो आफ्नो आफ्नो जग्गामा आइकन हामीले एउटा निर्णय तपाईँ र मैले गरौँ र प्रभुलाई भनौँ, प्रभु यस निराशमा म डुब्न चाहदिनँ, यो हताशमा म डुब्न चाहदिनँ। जसरी प्रभुको दास दाउद विजय प्राप्त गरे, जसरी पावल प्रभुको दासले विजयलाई प्राप्त गरे, जसरी प्रभु यीशु ख्रीष्टले पनि विजयलाई प्राप्त गरे, आज म विजयी मान्छे बन्न चाहन्छु, मलाई बचाउनुहोस् भनिकन तपाईँ र मैले प्रभुलाई सहायताको लागि प्रार्थना गर्छौँ। प्रभुले यस वचनमा चाहिँ आशिष दिएको होस्।